पर्दा टिभी डिजिटल दुनिया।
सबैलाई नमस्ते। धेरै पछि भेट भयो आफ्टर शत्रुगति होइन। सबभन्दा पहिला मिलन च्याम्स दाईलाई thank you so much, मलाई इन गरिदिएकोमा, मलाई उहाँको टिममा यस इन गराउनु भयो होइन, म उहाँसँग काम गर्न पाएँ, यसको लागि thank you दाई। र त्यस सँगसँगै अब कवि सर त मेरो सधैँ अलवेज होइन फेभरेट हो, उहाँसँग जति काम गरेको छु करोडौँ भ्युज भएको छ, करोडौँ क्लबमा पुगेको छ। त्यही अब खुसी लागेको छ, धेरै पछि अब फिल्म आउँदैछ मेरो। सुदीप दाई, सुदीप बराल दाई एकदमै मैले चाहिँ हुन्छ नि पछिल्लो समयमा धेरै मानेको डिओपी हुनुहुन्छ, एकदमै आफ्नै दाई जस्तो हुनुहुन्छ तपाईँ, र काम पनि त्यही अनुसारको कसरी आर्टिस्टलाई काम गराउने, त्यसपछि अब मिलन दाई भइहाल्नुभयो कसरी आर्टिस्टसँग काम ल्याउने र कसरी काम गराउने। अब वर्षा पनि आफैमा राम्रो छ होइन, त्यससँगै अब तारा दाईको भोइसमा अब काम गर्न पाएँ, एकदम खुसी लाग्छ मलाई। र त्यस सँगसँगै अब हाम्रो behind the scene, behind the क्यामेरामा काम गर्नुहुने हुनुहुन्छ, धेरै टेक्निसियन हुनुहुन्छ, त्यसमध्येमा अब हाम्रो मधु दिदी हुनुहुन्छ, उहाँ चाहिँ हेयर मेरो मुस्ताङमा हामी क्यामेरा ओपन चाहिँ हामी 7 बजी गर्थ्यौँ होला, 6:30 7मा, कहिलेकाहीँ चाहिँ बिहानै के अरे सूर्योदय हुनुभन्दा पहिले हामी गर्थ्यौँ। त्यति बेला पनि हामी 4 बजी उठेर मेरो कपालको लागि सायद वर्षाको लागि भन्दा पनि धेरै मलाई मिहिनेत गर्नु पर्थ्यो। 4 बजीदेखि कपाल बनाउँदा बनाउँदै म यस्तै उङ्थेँ कि होइन, निदाउँदै बस्थेँ म, र उहाँले पनि गर्दै गर्नुहुन्थ्यो। 1 घन्टा 2 घन्टा लाग्थ्यो एभ्री डे, एक दिन होइन 35 दिन हामी त्यसरी काम गऱ्यौँ। त्यसको लागि हाम्रो मधु दिदी, मधु मा भन्छौँ हामी, कहाँ हुनुहुन्छ, thank you so much. अनि त्यसपछि हामीलाई अब मेकअपमा साथ दिने, ड्रेसदेखि लिएर सम्पूर्णमा साथ दिनुहुने सम्पूर्ण टेक्निसियनलाई thank you so much. किनभने मुस्ताङमा काम गर्नु त्यो पनि पुस मङ्सिर पुसमा इजी कुरा थिएन। सो सम्पूर्ण टिमलाई thank you so much.
कुरा राम्रो होइन। तपाईँले शत्रु गते गरेपछि अब फिल्मको लागि अलिक फरक फिल्म खोजिरहेको छु भन्नुभएको थियो। करिबन 7 महिनापछि एउटा तपाईँले 2 दिनभित्रमै फिल्म साइन गर्नुभयो होइन। अब तपाईँ कपाल हेर्दाखेरि म यस्तो गीत गाउँछु भने यस्तो यस्तै कपाल थियो, कपाल अहिले पनि उस्तै छ। तपाईँले यो सिनेमा साइन यति हतार किन गर्नुभयो? मिलन दाईको लागि गर्नुभयो या स्टोरी मन परेर गर्नुभयो या के को लागि गर्नुभयो?
यस्तो हुन्छ हतार, तपाईँ क्वेसनमा एन्सर छ, 8 महिना भइसकेको छ हेर्नुहोस् फिल्म नगरेको होइन। त्यही भएर हतार चाहिँ थियो भन्दा पनि, हतारमा साइन गरे भन्दा पनि यस्तो राम्रो टिम र राम्रो ब्यानर आएपछि र राम्रो स्क्रिप्ट छ, राम्रो सबै कुरा राम्रो छ, भगवान्ले ल खा भनेर दिएपछि त खानु पऱ्यो नि त होइन, त्यति मात्रै हो। मलाई चाहिँ भगवान्ले चाहिँ मलाई साथ दिनुभएको थियो,
तपाईँलाई बिचमा अझै राम्रो फिल्म अफर आयो?
राम्रो फिल्मको अफर आएन, त्यही नै हो। Thank you.
तपाईँले साइन गर्नुको कारण चाहिँ लगातार म मिलन दाईको फिल्ममा हुनुपर्छ भनेर सम्झौताको हिसाबले गर्नुभएको छ भन्ने सुनेको थिएँ।
त्यो होइन, त्यो हुँदैन, किनभने अब यस्तो फिल्म राम्रो भएपछि त अभियसली अब सायद रिपिट हुन सक्छौँ हामी, केही छैन त्यो कुरा चाहिँ। मैले त्यही त पहिलेदेखि नै मेरो अब आफ्नो एउटा कुरा के छ भनेपछि अब पहिला हाम्रो एउटा फिल्म चाहिँ जुन फिल्म गरे पनि राम्रो गरौँ, यसले बिजनेस राम्रो गरोस् भन्ने हो। सो त्योभन्दा बाहेक कुरा केही पनि भएको छैन। अब जस यो फिल्म चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो।
आकाश श्रेष्ठ सम्झिनु न एकचोटि, आकाश श्रेष्ठ के भन्नु छ?
हजुर, आकाश यता, आकाशलाई thank you भन्छु, त्यही हो, के गर्ने होइन।
आकाश श्रेष्ठ। मिलनजीले जवाफ दिए पनि हुन्छ, पलजीले जवाफ दिए पनि।
नमस्कार सबैजनालाई। अनि सर्वप्रथम त म एकदमै धेरै धन्यवाद हाम्रो मिलन दालाई दिन चाहन्छु, आफ्नो यति राम्रो टिममा मलाई इन गराउनु भएको छ र सोचेको पनि थिएन यति राम्रो टिममा यस्तो सजिलो तरिकाले यस्तो सहज वातावरणमा पनि काम, त्यही पनि यति गाह्रो ठाउँमा गएर होइन, चिसोको टाइममा मुस्ताङमा स्पेसली हामीले सुरुमा गीत खिच्यौँ, गीत त्यति धेरै कोरसहरू लिएर गएर यसरी काम गरिन्छ होला भन्ने सोचेको पनि थिएन। एकदमै म त सबभन्दा धेरै मै आत्तिएको थिएँ, उहाँलाई इभन पटक पटक सजेस्ट पनि गरिरहेको थिएँ काठमाडौँमै गरौँ न यो गीत भनेर होइन। एकदमै चिसोमा एकदमै गाह्रो हुन्छ जस्तो लागेको थियो, तर यति राम्रो गीत जुन अलरेडी एउटा हिट छ त्यो गीतमा एक्सपेक्टेसनभन्दा अझै बढी राम्रो बनेर आएको छ यो गीत। यसको लागि सबै टिमलाई, डिओपी दाई हुनुहुन्छ, एकदमै धेरै मेहनती दाई, हामी सबैजनाले एकदमै माया गर्छौँ उहाँलाई, एकदमै राम्रो काम गर्नुभएको छ र गीतभन्दा पनि, गीत जत्तिकै अथवा गीतभन्दा पनि राम्रो अझ चलचित्र पनि बनेको छ भन्ने हामी एकदमै धेरै कन्फिडेन्ट पनि छौँ। र जुन पलसँग नाजिरसँग मेरो फर्स्ट टाइम काम एकदमै राम्रो भयो र साथै सबै टिमलाई एकदमै धेरै धन्यवाद। र बाँकी गीत हेरिसक्नु भएको छ, अब हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूको हातमा छ सबै। Thank you.
सहयोग गर्नुहुने दिलो ज्यान दिएर सहयोग गर्नुहुने पूर्व अध्यक्ष, चलचित्र बोर्डका पूर्व अध्यक्ष राजकुमार राईलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यसका निर्माता युवराज लामा दाईलाई मैले फोन गरेको थिएँ, तर दाई भेल्ली बाहिर भएकोले गर्दाखेरि दाई आउनु पाउनु भएन। उहाँले शुभकामना दिनुभएको छ, सबैजनाले नमस्कार सुनाइदिनु भन्नुभएको छ। र स्पेसल्ली यो गीतलाई एकदमै धेरै मेहनत गर्ने आजको हिरो कविराज नै हो, कविराजको लागि तालिया। र मेरो डिओपी, मेरो फेभरेट मान्छे, हामी त परिवार पनि हो, सुदीप बराललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि Suman, dress designer, costume designer Alia, cinematographer Navraj, मेरो होल टिमलाई नै भन्छु म, तारा प्रकाश जसले मिठो स्वर दिनुभयो, त्यस्तो पुरानो गीतलाई जीवित पार्नका लागि एउटा झन् फेरि ऊर्जा मिलेको छ, झन् जीवित भएको छ गीत मेरो आफ्नो विचारमा। राइटर प्रदीप भारद्वाज र मैले भन्नै पर्ने मेरो दुईजना कलाकार पल, वर्षा, नाजिरलाई हामीले मिस गऱ्यौँ, बुद्धिलाई मिस गऱ्यौँ। र पलसँगको मेरो पहिलो सहकार्य मैले जहिले पनि भन्दै आएको छु, पललाई मैले ऊ हिरो हुनु अथवा मोडल हुनुभन्दा अगाडिदेखि चिनेको र पलले पनि म डाइरेक्टर हुनुभन्दा अगाडिदेखि नै फिल्म डाइरेक्टर हुनुभन्दा अगाडि चिनेको। त्यो चिनाइले गर्दाखेरि होला मलाई पल स्टार जस्तो कहिले पनि लागेन, खालि मैले उसलाई नर्मल भाइकै रूपमा हेर्थेँ। तर चलचित्र गरे पश्चात यति रेस्पेक्ट बढेर आयो कि आज मेरो अगाडि ऊ स्टार नै हो। र म सुपरस्टार पनि भन्दिनँ, म त्यति धेरै उसलाई नाक पनि फुलाउँदिनँ, किनकि मैले स्टार भन्नुको अर्थ ऊ जहिले पनि ऊ स्टारै हो क्या, भोलिको भविष्यमा गएर बुढो भइन्जेलसम्म मेरो लागि स्टार नै हो, त्यो नै काफी छ। र वर्षाको त म जहिले पनि फ्यानै हो, जहिले भन्ने म अभिनयको जहिले पनि म तारिफ गर्दछु। र जुन तरिकाले फिल्ममा अभिनय गरेको छ त्यसमा म एकदमै धन्यवाद दिन चाहन्छु। र अरू कलाकारहरूले पनि त्यत्तिकै उत्कृष्ट अभिनय गर्नुभएको छ। नाजिरको पनि म एकदम नाम लिन चाहन्छु पटक पटक, किनकि नाजिरले पनि एकदमै धेरै राम्रो कोप गरेको छ। त्यस्तै गरेर बुद्धि तामाङ, बुद्धि जस्तो सरल मान्छे मैले कहिले पनि देखिनँ। मानिलिउँ त्यहाँ दौरा सुरुवाल लगाएर नाच्यो भने कस्तो देखिन्छ, राम्रो देखिन्न। र I think dress location अनुसार हामीले चुज गरे हो, त्यो स्टोरीसँग मिल्ने पनि होइन। भिजुअली हेर्दाखेरि त्यो भिजुअलको इम्प्याक्ट के पर्छ हेर्दाखेरि दर्शकको आँखामा मेन हामीले फोकस गर्ने भने कमर्सियल मुभी भनेको नै यही हो, बेसिकली सिम्पल भाषामा भन्दाखेरि यो गीतले खोज्या हो। बेसिकली कस्तो भने हामीले अलिकति डिफ्रेन्ट गर्न खोजेका थियौँ। खासमा हामी काठमाडौँमै गर्ने कि भन्ने पनि सोच थियो, तर काठमाडौँमा धेरै भए, पहिलाको भिजुअल पनि हेऱ्यौँ हामीले यो गीतलाई जसरी भए पनि बचाउनु पर्ने थियो र प्रेजेन्टेसनमा नयाँ चिज दिउँ भनेर लोकेसन चाहिँ हामीले बाहिरकै गरौँ भनेर सल्लाह गरेर त्यसरी बाहिर गरियो। र त्यो एउटा त आफ्नो पाटो छँदैछ, तर अर्को पाटो के हो भने हामी चलचित्र मेकरको अर्को जिम्मेवारी नेपाललाई चलचित्र मार्फत कसरी प्रमोट गर्ने। अहिले तपाईँको मुस्ताङमा मेन पर्यटक बढेको भनेको नै नेपाली चलचित्रले गर्दाखेरि हो, त्यसलाई अझ झन् बढुवा दिने हिसाबले मुस्ताङ हामीले रोज्यौँ। Thank you.
अरू केही जिज्ञासा?
अरूले कसरी गरेका छन् यसको चाहिँ नि अडियो निस्किएको छैन बजारमा क्यासेट भनेर युवराज दाईको थ्रुबाट, यसको सम्पूर्ण अधिकार युवराज दाईको भएकोले गर्दाखेरि चाहिँ युवराज दाईबाट मैले लिएँ। अरूको चाहिँ कति चाहिँ अब जस्तै बेचेको हुँदो रहेछ त्यो बेलामा पनि मैले अरू पनि गीतहरू मैले उ गराएको थिएँ, यो कुन कुन कम्पनी पुरानो पुरानो कम्पनी छ उहाँहरूसँग अथोरिटी लिनुपर्ने। तर यो चाहिँ नि मैले हाम्रो चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष राजकुमार राईको थ्रुबाट युवराज दाईमा गएर युवराज दाईकोबाट मैले लिएँ। अरूको केही त्यस्तो होला केही, तर
गर्नुभयो। यो सिनेमाभित्र नै यो गीत आवश्यक थियो या तपाईँले चाहिँ रिमेक गरौँ, पुरानो हिट गीत हो, रिमेक गर्दा फिल्मलाई फाइदा हुन्छ भनेर गर्नुभयो, किन गर्नुभयो?
सबै कुरा हो। चलचित्र फिल्म मेकिङ भनेको व्यापार नै हो र सबैजनाको इच्छा अलिकति भए पनि आफ्नो पैसा कमाउँ चाहिँ म भन्दिनँ, किनकि नेपाली सिनेमामा अपवादको रूपमा केही फिल्मले पैसा कमाउला, तर धेरै फिल्महरू छन् पैसा नकमाउने। तर सबैजनालाई आफ्नो चाहिँ नि लगानी चाहिँ जोगाउँ भन्ने हिसाब पनि हुन्छ। एउटा पहिलो कुरा के हो भनेदेखिलाई हामीले कथाले माग्ने भन्दा पनि हामीले कथालाई मगाउने हो क्या।
तारा।
सर्वप्रथम सम्पूर्णमा नमस्कार अनि दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बच्चा बेलामा धेरै गाउँदै हिँडेको गीत, धेरै नाच्दै हिँडेको गीत, त्यो बेलाको सुपरहिट गीत कालजयी गीत आज मैले गाउनु पाउँदाखेरि, मैले आफ्नो स्वर दिनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। अब कतिसम्म न्याय गर्न सके भन्ने कुरो त त्यो त मलाई पनि थाहा छैन, तर पनि कोसिस चाहिँ एकदमै गरेको छु। यसमा चाहिँ दाइले पनि एकदमै कोसिस गर्नुभएको छ। हिजो भर्खरै म प्रोग्रामबाट सकेर आएर यसमा फेरि हामीले भोकल गरेका छौँ। आशा छ, विश्वास छ, दर्शक श्रोताले मन पराइदिनुहुन्छ होला भन्ने आशा लिएका छौँ। सम्पूर्ण टिमले भिजुअल हेर्दा मलाई अत्यन्तै मन परेको छ। आज यहाँ सुन्दा पनि अत्यन्तै राम्रो लागेको छ। बा हामी हाम्रो एउटा टिमको भएर मात्रै हो कि त्यस्तो त नहुनुपर्ने जस्तो लाग्छ, तर विश्वास लिएका छौँ, आशा लिएको छौँ, सम्पूर्णले माया गरिदिनुहुन्छ, मन पराउनु हुनेछ, मन जित्न सफल हुनेछ जस्तो लाग्छ। फेरि पनि दाइलाई धेरै धेरै धन्यवाद दिन।